प्रधानमन्त्री बन्नुभन्दा अगाडि त तपाईँले गजब बोल्नु भएको थियो हैन, यो रविलाई किन घुमाएर सताइराखेको दुःख दिएको भन्नुभएको थियो। गृहमन्त्रीसँग म, शिशिर खनाल, पुकार बमहरू गएर कुरा गरेका छौँ। कार्यवाहक सभापतिजीहरूको अरू लेयरबाट कुरा भएको छ, परिवारजनबाट कुराहरू भइराखेको छ। त्यसैले तपाईँ विद्वान प्रतिभाशाली पत्रकार महोदयहरूले थाहा पाएन भन्दैमा केही पनि भएको छैन भन्ने चाहिँ असम्पसन गर्दिन भएन हैन। अघिल्लो सरकारले त उहाँलाई त्यो दुःख दिनकै लागि, शास्ति दिनकै लागि, रास्वपालाई गलाउनकै लागि पापाजोडा जिल्लामा अल्झायो नि। त्यो अब सम्पत्ति सुदृढीकरणको मुद्दा कास्कीमा छ भने साङ्गठनिक अपराधको मुद्दाहरू पनि एकत्रित गरेर कास्कीबाट चलाउन मिल्ला कि? यस्तो कुराहरूमा पनि मिल्ने सम्मलाई हामीले don't go out of your way भन्छन् नि, आफ्नो बाटोभन्दा धेरै पर गएर त्यो गर्नु पर्दैन। यो सरकारको त सीमित राजनीतिक पुँजी छ, त्यो रवि लामिछानेमा मात्र केन्द्रित नगर भनेर पनि भनेका छौँ हामीले होइन। तर यसो भन्दै गर्दा उहाँहरूले तर न्याय त देऊ न, अघिल्लोले त फोन गरी गरी अल्झाउने फसाउने होइन, एकदमै दुःख दिने काम गरे हो नि त। सो त्यो चाहिँ अहिलेको सरकारबाट हुँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ। हामी त यति हन्डर खाएर संसदमा यिनीहरूले भित्तामै पुर्याएर यति सताइएको होइन, हामी 21 जनालाई कति गरेका थिए होइन। त्यसैले हामीले त सडकमा सदनमा भिडेकै हौँ। जेनजी पुस्ता पनि यो एजेन्डामा थपिएर जुन निर्णायक हस्तक्षेप गर्यो, हाम्रो एजेन्डाको चाहिँ एकरूपता पनि छ। यी सबै कुराहरू सुशासन र चाँडै चाँडै विकास, सरल जनताले बुझ्ने भाषामा यो एजेन्डामा हामी एकै ठाउँमा छौँ र यो सम्हालेर अगाडि गयो भने माथि छ, तर यसलाई सम्हाल्न सकेनौँ होइन, यहाँ प्रतिगमन इत्यादि चलखेलहरू हुन गऱ्यौँ भने चाहिँ यो फेरि चाहिँ खेर जान पनि सक्छ। त्यसबारे हाम्रो पार्टी एकदमै सचेत छ। 4 महिना हामीले सरकारमा गएर जे जे गऱ्यौँ त्यो घाम जत्तिकै छर्लङ्ग छ। शिक्षा क्षेत्रमा, गृह प्रशासनमा, सामाजिक सुरक्षामा र खेलकुदमा हाम्रा 4 भाइ मन्त्रीले, 4 चाहिँ बहिनीहरूले पनि होइन, त्यस्तो छैन हामी, तर ऐन पास गर्नु पर्यो।
भनेपछि तपाईँलाई दुई तिहाई नै चाहिन्छ यो बाचापत्रलाई कार्यान्वयन गर्नको लागि।
हामीले कति खराब ऐनहरू त खारेजै गर्नुपर्ने छ, बहुमत त चाहियो नि। त्यसैले हाम्रो लक्ष्य भनेको आफै स्पष्ट बहुमत लिएर आउने हो, तर विचार मिल्नेहरू निर्वाचनपछि विचार मिल्नेहरूसँग मिलेर सङ्ख्या पुर्याएर पास त गर्नु पर्यो होइन। बन्दी त बन्नु भएन, फेरि अर्को चुनावमा जाने कुरा आउँदैन। त्यसैले स्थिरताका लागि पनि विचार मिल्नेहरूसँग हामी सँगसँगै जान्छौँ। केही सिकाइ अघिल्लो चरणमा भएका छन्, केही पात्रहरूसँग नजिकै देखिन पनि नहुने रहेछ, त्यो सिकाइ चाहिँ भएको छ हामीलाई। तनाउ लड्छु, तनहुँका विवेकशील जनता आदरणीय दाजुभाइ दिदीबहिनीहरूले जिताइदिनु भयो भने अनि कुरा गरौँला नि भनेर गइयो। त्यसपछि 6 महिना डटेर काम गरियो संसदमा, तनहुँमा, आम रूपमा। त्यसपछि अनि बल्ल म जलेश्वर हाम्रो चाहिँ विस्तारित संयुक्त बैठक भएको थियो संसदीय दल र केन्द्रीय समितिको, अनि बल्ल उपसभापति पद मैले लिएको।
यो भातृ सङ्गठनको अभाव महसुस गरिरहेको छ त्यो बेला रास्वपाले।
यसमा अलिकति केही साथीहरूलाई जो अरू दलको त्यो रजगज देख्छन् नि होइन, विद्यार्थीको, शिक्षकको, त्यो देखेर हामीलाई पनि अलिकति ओहो हाम्रो नै भयो त काम गर्न सजिलो हुन्थ्यो कि भन्ने हो। तर यो आधारभूत राजनीतिक चरित्रसँग जोडिएको छ। जे जे कुराका विरुद्ध हामी लड्ने भनेका छौँ होइन, त्यसलाई कम्प्रोमाइज हुन्छ कि भन्ने छ, यसलाई सुधारेर नै जानुपर्छ। सक्छौँ भने यो युनियनाइजेसन जुन दलीयकरण छ नि, हाम्रो राष्ट्रिय सामाजिक जीवनको कण कणमा दलीयकरण भएर यो ध्वस्त बनाएको छ नि भित्रबाट धमिराले जस्तो, त्यो रोक्नको लागि पनि हामीले केही ऐनहरू लिएर आउनुपर्ने हुन्छ। सायद पहिलो 5 दिनमा गर्ने 50 निर्णयमा ती कुराहरू पनि पर्न सक्छन्। हामी एक झमेटमा यो दलीयकरणलाई प्रश्रय दिने ऐनहरू त्यो पहिलो क्याबिनेट बैठकबाटै खारेज गर्ने गरेर पनि अगाडि जान सक्छौँ। यो तयारीहरू अब मन्थनहरूबाट हुन्छ।
एक मिनट, एक मिनट, हामी एक मिनट दा, एक मिनट लास्ट।
ल साथीहरू यार
आज 30 ओके।
30 सेकेन्ड।
आज हामी हेर्दैछौँ कि हाम्रो रवि दाई सही हो, यसलाई प्रतिशोध गरिरहेछ। कहीँ तपाईँलाई लाग्दैन कि हामी अहिले मुख दर्शक बनिराखेको छौँ?
छैन छैन,
इन्डियामा एउटा कुरा दाई, इन्डियामा सुरु सुरु अङ्ग्रेजहरूसँग इन्डियाको जनताले सोध्यो, हजुर हामीलाई क्लियरिफाई गरिदिनु पर्यो कि यहाँको हिरो भनेको सुभाष चन्द्र बोस हो कि महात्मा गान्धी हो?
मैले बुझिसकेँ।
त्यहाँको मेन लिडरले के भन्यो भनेदेखि महात्मा गान्धी भनेको कुकरको सिटी हो, जुत्ता लिएर यसरी थिचेपछि बन्द भइहाल्ने, छोडिदिएपछि फुल्किने। तर एक दिनमा तपाईँको हजारौँ योद्धाहरूले जान दिएर इन्डियालाई आजाद गराएको हो।
हाम्रो पार्टीका सभापति आदरणीय रवि लामिछानेजीसँग हामी नियमित संवादमा छौँ, सम्पर्कमा छौँ।
एउटा रोड म्याप भनिदिनु पर्यो दाइ रवि दाईको बारेमा।
उहाँको चाहिँ अब म अहिले नियमित भेटघाटमा हाम्रो 1.5 घन्टा 2 घन्टा पनि कुराहरू भइराखेकै हुन्छ। टेलिफोन सम्पर्क हामीले गर्न पाउँदैनौँ, उहाँले गरेको टेलिफोन सम्पर्कमा हामी कुरा भइराखेकै छ। उहाँको मुद्दालाई लिएर प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ हामी बसिसकेका छौँ। उच्च संवाद समितिको चाहिँ रोहबरमा धेरै वार्ताहरू भइरहेका छन्, सबै खोल्न मिल्दैन। तर हामीलाई आशा छ रविजी चाँडै नै छुट्नुहुन्छ भन्ने हामीलाई आशा छ, उहाँलाई न्याय होस् भन्ने छ। तर दुईटा पाटो छ। दुईटा पाटो के छ भने एउटा सरकारले गर्ने कदमहरू, अर्को अदालती प्रक्रिया होइन। सरकारलाई हामीले घचघच्याएकै छौँ, अदालती प्रक्रियाहरूमा पनि केही न्यायिक कदमहरू चाल्न सम्भव हुन्छ भने गरौँ भनेको, जस्तो मुद्दाहरू एकीकृत गर्न सकिन्छ नि। अहिले अघिल्लो सरकारले त उहाँलाई त्यो दुःख दिनकै लागि, शास्ति दिनकै लागि, रासोपालाई गलाउनकै लागि पापाजोडा जिल्लामा अल्झायो नि। त्यो अब सम्पत्ति सुदृढीकरणको मुद्दा कास्कीमा छ भने साङ्गठनिक अपराधको मुद्दाहरू पनि एकत्रित गरेर कास्कीबाट चलाउन मिल्ला कि? यस्तो कुराहरूमा पनि मिल्ने सम्मलाई हामीले don't go out of your way भन्छन् नि, आफ्नो बाटोभन्दा धेरै पर गएर त्यो गर्नु पर्दैन। यो सरकारको त सीमित राजनीतिक पुँजी छ, त्यो रवि लामिछाने मा मात्र केन्द्रित नगर भनेर पनि भनेका छौँ हामीले, होइन? तर यसो भन्दै गर्दा उहाँहरूले तर न्याय त देऊ न, अघिल्लोले त फोन गरी गरी अल्झाउने, फसाउने, होइन, एकदमै दुःख दिने काम गरे हो नि त। सो त्यो चाहिँ अहिलेको सरकारबाट हुँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ। तर विभिन्न संवादहरू भएका छन्, यी कुराहरू प्रधानमन्त्रीलाई पनि हामीले रिमाइन्ड गरेका छौँ। प्रधानमन्त्री बन्नुभन्दा अगाडि त तपाईँले गजब बोल्नु भएको थियो, होइन? यो रविलाई किन घुमाएर सताइराखेको, दुःख दिएको भन्नुभएको थियो। गृहमन्त्रीसँग म, शिशिर खनाल, पुकार बमहरू गएर कुरा गरेका छौँ। कार्यवाहक सभापतिजीहरूको अरू लेयरबाट कुरा भएको छ, परिवारजनबाट कुराहरू भइराखेको छ। त्यसैले तपाईँ विद्वान प्रतिभाशाली पत्रकार महोदयहरूले थाहा पाएन भन्दैमा केही पनि भएको छैन भन्ने चाहिँ असम्पसन गर्दिन भएन, होइन? कुराहरू भइरहेका छन् र न्यायको पक्षमा यो समाज आउनुपर्छ, यो राज्य देखिनुपर्छ, प्रतिशोधको राजनीति विरुद्ध सरकार उभिएको देखिनुपर्छ भनेर त प्रधानमन्त्रीले।
तत्कालीन अवस्थामा वर्तमान सरकार प्रमुखले दिनुभएको तत्कालीन अवधारणा अथवा तत्कालीन धारणा, उहाँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको थियो, उहाँले दिनुभएको थियो कि रवि लामिछानेमाथि व्यापक नै प्रतिशोध साँचेको छ यो राज्यले गरेको छ भन्ने चिज त उहाँले बोल्नु भएको चिज। हामीले आज पनि ती आवाजहरू उठे। हामीले चितवनबाट सम्भवतः सरकार गठनपछि यति पश्चात उहाँहरूलाई प्रश्न गरिराखेका छौँ, के हो तपाईँको धारणा? हिजोको धारणा सत्तामा गएर कुर्सीमा गए पछाडि बदलिएको हो अथवा त्यो धारणा तपाईँ अडिग हुनुहुन्छ? अब उहाँको प्रतिक्रिया पनि हामीले खोजेका छौँ। वैकल्पिक भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको बनिसकेका छ र पुराना र नयाँ मध्येको अब यो 70 वर्ष 72 वर्ष पुरानो र त्यही डालोमा चाहिँ 4 वर्ष पुरानोलाई नै हाल्न मिल्दैन। हामी मूलधारको बनाएका छौँ र हामीले नै नेतृत्व गर्न सक्छौँ। यसका लागि हामीले फराकिलो हृदय बनाएका छौँ, हार्दिकता व्यापक देखाएका छौँ, संवाद घनीभूत गरेका छौँ। यसको परिणाम बिस्तारै आउँछ र त्यो एकीकृत हुने पनि एकीकृत पनि बन्दै गएको छ। स्वतन्त्र पार्टीले स्पष्ट रूपमा भन्नुपर्दा आगामी चुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ र चुनावमा होमियो भन्ने सन्देश पनि यो राष्ट्रिय भेलाले दिएको छ।
जेनजी आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दिन सक्ने निकास के हो? किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा वैकल्पिक दलको रूपमा पनि हेरिएको।
यसमा अहिले जति पनि जेनजी साथीहरूको समूह छ, नयाँ दलहरू खोल्नको लागि लगभग लगभग होडबाजी जस्तै नै छ। तर दलहरू खोल्दै गर्दा अथवा खोलेका अथवा खोल्न खोजिएका सबै चाहिँ होइन। नयाँ दल स्थापनाको लागि र नयाँ दल बन्नको लागि सङ्घर्षहरू कति छन् उहाँहरूले बुझ्नुहुन्छ। दशौं वर्षपछिको वैकल्पिक राजनीतिक शक्तिका लागि गरिएको बहसबाट दशौं वर्षको बहसबाट बल्ल चौथो शक्ति 21 सिटको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। त्यसका लागि दशौं वर्षको बहस थियो। भनिसके पछाडि ती नयाँ बहस, नयाँ शक्तिहरूको अथवा नयाँ दलका लागि गरिएका बहसहरूलाई पनि हामीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा संवाद समिति बनाएका छौँ। उहाँको नेतृत्वमा उहाँले संवाद गरिरहनु भएको छ। ती शक्तिहरू अथवा ती व्यक्तिहरू अथवा ती अभियन्ताहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव समूहमा यहीँ आबद्धता हुनेछन् र यो गरिएको वैकल्पिक भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी मूलधारको बनिसकेका छ र पुराना र नयाँ मध्येको अब यो 70 वर्ष 72 वर्ष पुरानो र त्यही डालोमा चाहिँ 4 वर्ष पुरानोलाई नै हाल्न मिल्दैन। हामी मूलधारको बनाएका छौँ र हामीले नै नेतृत्व गर्न सक्छौँ। यसका लागि हामीले फराकिलो हृदय बनाएका छौँ, हार्दिकता व्यापक देखाएका छौँ, संवाद घनीभूत गरेका छौँ। यसको परिणाम बिस्तारै आउँछ र त्यो एकीकृत हुने पनि एकीकृत पनि बन्दै गएको छ।
अब जेनजीको माग मुद्दा र जेनजीहरूलाई समेटेर लिएर तपाईँहरू सँगसँगै हिँड्नको लागि चाहिँ तपाईँहरूको अबको कदम कस्तो हुन्छ, कसरी हिँड्नुहुन्छ?
पुकार बमले नियमित संवादमा पुकार बम लागिराख्नु भएको छ। पुकार बमजी नियमित संवादमा लागिराख्नु हुँदाखेरि ती समूहहरू, जस्तो कि ती समूहहरू एकीकृत सङ्गठित छैनन् नि त, त्यो आफैमा त्यहाँ वार्ता अथवा त्यहाँ संवादहरू चुनौती छ। यो बिचमा देखिएको एकीकृत सङ्गठित छैनन्। पुकार बमजीले व्यापक नै त्यसमा लागिराख्नु भएकै छ र त्यसले पनि थप परिणाम निकाल्छ। जेनजीका माग मुद्दा भन्ने बित्तिकै म फेरि जोड्छु, हाम्रा पार्टी स्थापनाका बाचापत्र, हाम्रो भूमिका र हामीले सदनमा उठाएका विषय नै उहाँहरूको माग थियो। वर्तमान सरकारले ती मागहरूमा कति काहीँ कतै पनि सुनवाई नगर्दाको परिणाममा आन्दोलनमा रूपान्तरण मैले भनिसके पश्चात अब आउने चुनाव र त्यो चुनावको परिणाम नै जेनजीको आन्दोलन माग मुद्दा स्थापित गर्न थप त्यो चुनाव नै हो जस्तो लाग्छ मलाई।
अरू चाहिँ जस्तै यो अब हुने निर्वाचन छ नि, त्यो निर्वाचनमा रवि लामिछाने बाहिर बसेर मुद्दा लड्न सक्ने परिस्थिति सिर्जना हुन सक्ने अवस्था के अड्कलबाजी काटिन सक्छ? अब आउने बिहिबार के सुख समाचार आउन?
पक्का पनि मैले हिजो पनि चितवनबाट सबै प्रतिनिधिहरूलाई स्वागत मेरो मन्तव्य राख्दै गर्दा यो विषयमा बोलेको थिएँ। तत्कालीन अवस्थामा वर्तमान सरकार प्रमुखले दिनुभएको तत्कालीन अवधारणा अथवा तत्कालीन धारणा, उहाँ प्रधान न्यायाधीश पनि भइसक्नु भएको थियो, उहाँले दिनुभएको थियो कि रवि लामिछानेमाथि व्यापक नै प्रतिशोध साँचेको छ यो राज्यले गरेको छ भन्ने चिज त उहाँले बोल्नुभएको चिज। हामीले आज पनि ती आवाजहरू उठे। हामीले चितवनबाट सम्भवतः सरकार गठनपछि यति पश्चात उहाँहरूलाई प्रश्न गरिराखेका छौँ, के हो तपाईँको धारणा? हिजोको धारणा सत्तामा गएर कुर्सीमा गए पछाडि बदलिएको हो अथवा त्यो धारणा तपाईँ अडिग हुनुहुन्छ? अब उहाँको प्रतिक्रिया पनि हामीले खोजेका छौँ, खोज्नेछौँ। आज राजनीतिक प्रतिशोध साँचिएको विषयमा पार्टीले चलाएको हस्ताक्षर अभियान, त्यो हस्ताक्षर अभियानको प्रतिवेदन प्रस्तुत गर्नुहुँदै दीपक बोहराले हिजो आज प्रश्न गर्नुभयो। मैले हिजो स्वागत भाषणमा पनि मैले उहाँलाई चितवनबाट प्रश्न गरेको छु। फेरि दोहोऱ्याउन चाहन्छु, चितवनबाट मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गरेको छु, के हो तपाईँको धारणा रवि लामिछाने प्रतिको पुरानो सत्ताले राखेको हामीले भनेको राजनीतिक प्रतिशोधप्रतिको तपाईँको धारणा के हो भनेर मैले सरकार प्रमुखलाई प्रश्न गरिरहेको छु।
अब हुने निर्वाचनमा चितवन
4 महिना हामीले सरकारमा गएर जे जे गऱ्यौँ त्यो घाम जत्तिकै छर्लङ्ग छ। शिक्षा क्षेत्रमा, गृह प्रशासनमा, सामाजिक सुरक्षामा र खेलकुदमा हाम्रा 4 भाइ मन्त्रीले, 4 चाहिँ बहिनीहरूले पनि।
तपाईँलाई 2/3 नै चाहिन्छ यो बाचापत्रलाई कार्यान्वयन।